स्पाई खबरमा तपाईलाई स्वागत छ। आजको ताजा खबर साथी तपाईहरूको लागि आज धेरै शीर्षकमा कुरा गर्नेछु। यही बेला मन्त्री निवासमा जिखमखाना बनाउन 82 लाख, राष्ट्रपति कार्यालयमा गलैचा फेर्ने मात्र होइन बाथरुम पनि सजावट गर्ने तयारी, कुल बजेट 1 करोड 84 लाख। अधिराज्यभरि सडकमा भोकभोकै मजदुर, सरकार काठमाडौँमा रहँदा पनि सरकारको आँखा बन्द, भोकभोकै मजदुर सडकमा रुँदै। भेन्टिलेटर विदेशमा अड्कियो, यता ज्यान गयो। यतिखेर नेपाल सहित विश्वभर कोरोनाले आफ्नो ताण्डव मचाइराखेको बेला नेपालमा स्थानीयदेखि संघीय सरकारका आफूलाई राज्य नेता भनाउँदाहरूले भोग विलासमा लिप्त छन्। 3 महिनादेखि लकडाउनमा जनता कैयौं दुखेसो छन्। अधिराज्यभरि क्वारेन्टाइन अवस्था यति दयनीय छन् कि त्यो भन्दा राम्रो गाई गोठाला छन्। क्वारेन्टाइनको अवस्था अधिकांश ठाउँमा एउटा उपयुक्त बेडको साटो स्कुलका पढ्ने बेन्चहरू जोडेर राखिएका छन्। बेडमा ओछ्याउने तना कैयौं दिनदेखि नधुने अवस्था छन्। यो भिडियोमा तपाई फोटोहरू हेरिराख्नु भएको छन्। कोठाको अवस्था पनि जर्जर छन्। कति ठाउँमा कोठामा दर्जनौं संख्यामा मान्छे राखिएका छन्। भन्छ सोसल डिस्टान्स राख्न, तर यति संवेदनशील क्वारेन्टाइनमा पनि सोसल डिस्टान्स छैन। अब खानाको कुरा गर्नु पर्दा 4 टाइम खाना दिनुको ठाउँमा 24 घण्टा भोक भोकै मान्छेहरू बसिराख्न मजबुर छन्। कोभिड-19 सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्था कुनै पनि ठाउँमा लागू भएको देखिएको छैन। यति बेला भारतसँग जोडिएको जिल्लाहरूमा कुनै पनि ठाउँमा मान्छेहरू त्यत्तिकै आवत जावत गर्न सक्ने देखिएको छ। स्थानीयहरूको गुनासो छ कि मार्केट अहिले त्यत्तिकै खुलेको छ, ब्याङ्कहरूबाट ब्याजको लागि दिनदिनै फोन गरेको छन्। र सबभन्दा विडम्बनाको कुरो के छ, अहिले जुन लघु वित्तीयहरूको ठाउँ ठाउँमा अहिले सरकारको नियम अनुसार बैंकहरू कसैलाई तगेदा गर्न पाइने छैन, तर लघु वित्तीयहरूमा अहिले पनि खचाखच सयौंको संख्यामा भिड हुने गरेको देखिन्छ। कहाँ छ सरकार, कहाँ छ प्रशासन? न नीति छ न नियम। अहिले बजारमा अति आवश्यक सामान भन्दा पनि धेरै पसलहरू खुल्ने गरेका छन्। बुद्धिजीवीहरूले आफ्नो धारणा राख्दै दुखेसो व्यक्त गरेका छन्। क्वारेन्टाइनमा अहिले मान्छेहरूलाई टिपरमा पनि लग्ने गरेको देखिन्छ। क्वारेन्टाइनमा जाँदा एकजनाले सुतेर गएकोमा फेरि अर्को जना आएर सुत्छ, फेरि अर्कोले पनि आएर सुत्छ। यस्तो अवस्थामा यही बेला मन्त्री निवासमा जिखमखाना बनाउन 82 लाख। राजनीतिक व्यथित र आर्थिक विपन्नताले विदेशमा नागरिक महामारीका बेला घर फर्किँदा क्वारेन्टाइनका नाममा गोठमा राखिएका छन्। संकटको बेला फजुल खर्च नगर्ने नीति लिएको सरकारले मन्त्री निवासमा जिखमखाना बनाउन लकडाउनकै बीचमा ठेक्का दिएको छ। राष्ट्रपति कार्यालयमा गलैचा फेर्ने मात्र होइन, बाथरुमको सजावट गर्ने तयारी, कुल बजेट 1 करोड 84 लाख छन्। कोभिड अघिको होइन, यो ठेक्का कोभिडकै बीचमा गत साता 13 जेठ र 17 जेठमा प्रदान गरिएको हो। राष्ट्रपति कार्यालयमा गलैचा मात्र होइन, शौचालयको सजावट पनि यही बेला हुन लागेको छ। बैठक र शौचालय भवन बनाउन सरकारले दुई थरी टेन्डर मार्फत 1 करोड 84 लाख ठेक्का दिने निर्णय गरिसकेको छ। राष्ट्रपति कार्यालयमा हुन लागेको यो सजावट कोभिड सुरु हुन अघि होइन, यसका लागि ठेक्कादार छनौट भएको सूचना 13 जेठ र 17 जेठमा सार्वजनिक गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभागले 13 जेठको सूचना अनुसार 1 करोड 57 लाख र 17 जेठको सूचना अनुसार 27 लाख रुपैयाँ खर्च गर्न थालेको हो। विभाग अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले हिमाल डेकोर तथा श्री बिकोई इन्द्रेणी सुप्रिम जेभीईलाई दिने निर्णय गत 9 जेठमा गरेको हो। 3 वर्ष अघि मात्र निर्माण सम्पन्न भएको भवनमा यसरी 1.75 करोड खर्च गर्न लागि छ। अधिराज्यभर सडकमा भोकभोकै मजदुर, सरकार काठमाडौँमा रहँदा पनि सरकारको आँखा बन्द, भोकभोकै मजदुर सडकमा रुँदै। कोही भोकै पर्दैन, कोही भोकै रुँदैन भन्ने सरकारी घोषणा नारामै सीमित। राष्ट्रपति विद्यादेवी भण्डारीले 2 जेठमा संघीय सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै भनिन्, अब नेपालमा गरिबकै कारण कोही भोकै पर्दैन, भोकै पनि कोही मर्दैन, यो सरकारको प्रतिबद्धता हो। तर त्यस्तो 4 दिन बित्दै नबित्दै सप्तरीको कञ्चनरूप नगरपालिका 5 पथरी रामपुर टोलमा मल्लर सदाले खाना नपाएकै कारण ज्यान गुमाए।
स्थानीयका अनुसार उनको घरमा धेरै दिनदेखि चुलो बलेको थिएन। लकडाउन भएको महिनौ दिनसम्म दुख सुख खाए पनि त्यसपछि मरलले खानाकै लागि हप्तौंसम्म पर्खिनुपर्ने अवस्था थियो। वडा राहत दिए पनि त्यस्तालाई निरन्तरता नदिँदा सदाका दम्पति भोकै परेका थिए। लकडाउनकै बीच छिमेकीले मजदुर गर्न बोलाएपछि काम गर्न गएका मरलले अर्को दिनको उज्यालो देख्न पाएन। आफूले चन्दा उठाएर दाह संस्कार गरे। स्थानीय दलित अधिकारकर्मी भोला पासवान भन्छन्, नगर क्षेत्रमा मुसहर बस्तीको अवस्था सबैतिर उस्तै छ। राहत दिनुपर्ने वडाले समयमा राहत नदिँदा मुसहर भोक भोकै परेका छन्। कोरोना र भोकले जनता मरेका बेला राष्ट्रपति करोडौंको गलैँचा। राष्ट्रपति कार्यालय करोडौंको गलैँचा फेर्न लागेको छ। लकडाउनका कारण खाना नपाएका जनता मरेका छन्। कोरोना भाइरलका कारण 8 जनाले ज्यान गएको छ। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीका लागि 1 करोडको गलैँचा फेर्न लागि हो। कोरोना संक्रमितलाई उपचार गर्न भेन्टिलेटर छैन। क्वारेन्टाइनहरूको बिजोग रहेको बेला राष्ट्रपति भण्डारी बस्ने घरमा यति महँगो गलैँचा परिवर्तन गर्न थालेपछि आलोचना भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश सांसद रामबहादुर गुरुङले ठेक्का पाएको राष्ट्रपति भण्डारी बस्ने नयाँ भवनमा महँगो गलैँचा फेर्न लागेको स्रोतले जनाएको छ। हिमाल डेकोरेट गलैँचा फेर्न लागेको छ। त्यस्तो टेन्डर डेकोर पाएको छ। यो कम्पनी गण्डकी प्रदेशका नेकपा सांसद गुरुङको हो। गुरुङ तनहुँ 1बाट निर्वाचित भएका थिए। भेन्टिलेटर विदेशमा अड्कियो, यता ज्यान गयो। कोरोना भाइरसको संक्रमित बिमारीका लागि ल्याएको भेन्टिलेटर विदेशमा अड्किएको छ। नेपाल ल्याउन लागेको भेन्टिलेटर अमेरिका, जापान र जर्मनीमा अड्किएको स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिए। संक्रमित संख्या बढ्दा उनीहरूलाई राख्ने अस्पतालको आइसोलेसन र भेन्टिलेटरको अभाव खड्किएको छ। जिल्ला अस्पतालमा बजारमा भेन्टिलेटर अभाव आइतबार 2 वर्षीय बालिकाको आइसोलेसनमै मृत्यु भएको थियो। मुलुकका कोरोना भाइरस संक्रमित केस भेटिएको 4 महिना बितिसक्दा पनि आइसोलेसन र भेन्टिलेटर जोह गर्न मन्त्रालय असफल भएको छ। मन्त्रालय स्रोतका अनुसार अहिले मुलुकभर कोरोना भाइरस संक्रमित बिमारीका लागि छुट्याएको आइसोलेसन बेड संख्या 1624 छ। आइसोलेसन बेड संख्या 296 मात्र छ। आईसीयू र आइसोलेसन बेडको अभाव हुने देखिएपछि लक्षण नदेखिएका संक्रमितलाई होम क्वारेन्टाइनमा राख्ने योजना सरकारले लिएको छ। सरकारले 5000 संक्रमित हुने अनुमान गर्दै आवश्यक सामग्री जोहो गर्ने तयारी गरे पनि अपुग हुने देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का महानिर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार संक्रमितको संख्या 5000 भन्दा बढी हुने निश्चित छ। डाक्टर पाण्डेले भने, भारतबाट संक्रमित भएर नेपाल आउने क्रमले समस्या बढेको छ। बाटोमा पनि सुरक्षित यात्रा गरेको पाइएन। असुरक्षित यात्रा गर्दै निर्वाधार स्वदेश फर्कने क्रम बढेकोले संक्रमितको संख्या बढ्दै गएको छ। संक्रमित मध्ये अधिकांश 21 देखि 31 वर्ष उमेर समूहको रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेलले संक्रमणयुक्त स्थानबाट आएका नेपालीलाई सीमावर्ती क्षेत्रमा राखिएको क्वारेन्टाइन अवस्थित हुँदा संक्रमण झन बढेको बताए। उनले भने, क्वारेन्टाइनमा बस्ने व्यक्ति नै असुरक्षित देखिएका छन्। संक्रमित व्यक्तिसँगै बस्नुपर्ने बाध्यता छ। यस कारण पनि भाइरस सर्ने र संक्रमितको संख्या बढ्ने निश्चित छ। भेन्टिलेटर ल्याउँदै मुलुकमा पहिलो संक्रमित केस माघ 9 गते देखा परेको थियो। पहिलो संक्रमित केस भेटिएको 4 महिना बितिसक्दा पनि आइसोलेसन बेड र भेन्टिलेटरको व्यवस्था हुन सकेको छैनन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले भेन्टिलेटर तथा अन्य आवश्यक सामग्री खरिद गर्ने क्रम अघि बढाएको बताए। अब संक्रमणको संख्या झन बढ्ने निश्चित छ। भेन्टिलेटर लगायत अन्य सामग्री बाहिरबाट ल्याउने तयारी अघि बढेको छ। अमेरिका, जापान, जर्मनीबाट भेन्टिलेटर ल्याउन गएको महानिर्देशक श्रेष्ठ जानकारी दिए।